मनले नै यी संवेदनाहरू अनुभव गर्ने हो र त्यसप्रति आफ्नो धारणा विचारहरू बन्ने हो र त्यही अनुसारको हाम्रो व्यवहारहरू बन्छ र यो सामान्य अवस्थामा मान्छेको त्यो कन्ट्रोलभित्र हुन्छ र त्यसबाट चाहिँ नै मान्छे अगाडि पनि राखेको हुन्छौँ। परिस्थिति अनुसार आफूलाई ढालेर आफ्नो उद्देश्य अनुसार जीवन अगाडि बढाउन एउटा चाहिँ नै भनौँ न उद्देश्यमूलक ढङ्गबाट, मनोरञ्जनात्मक ढङ्गबाट, आनन्दमय हिसाबले चाहिँ ती क्रियाकलापहरू अगाडि बढ्ने हुन् र ती कुराहरूले को असर मनमा हुने नै भयो, किनभने त्यो कुराको अनुभव नै मनले गर्छ। तर त्यो कुराले जस्तो स्ट्रेसर, तनाव भनेर भन्छ, यी सबै कुराहरू यदि तनावको स्थितिमा गएको छ भने अब त्यो कतिको चाहिँ नै तनावपूर्ण स्थिति हो, त्यो अनुसारको असरहरू रहने गर्छ। अति भयो, अति नै तनावपूर्ण छ, उसको नियन्त्रणभन्दा बाहिरको कुरा छ, उसले वहन गर्न सक्ने क्षमताभन्दा बाहिरको छ भने त्यसलाई चाहिँ अलिकति प्रतिकूल असर पनि पर्न सक्छ। तर कतिपय बेलामा चाहिँ त्यस्तो परिस्थितिहरू प्रतिकूल हुँदाहुँदै पनि उसले त्यो कसरी समाधान गर्ने भन्ने सिक्दै जाँदाखेरि उसको क्षमतामा वृद्धि पनि हुने हुन्छ। यो भनेको शारीरिक हाम्रो एक्सर्साइज जस्तै पनि हो एक हिसाबले। मान्छेले तनाव पर्यो, त्यसलाई समाधान कसरी गर्ने भनेर उसले एउटा अवसर पनि हो र त्यसलाई सिकेर आफ्नो क्षमता वृद्धि पनि गरिरहेको हुन्छ। तर यदि अति भएछ भनेदेखि चाहिँ त्यसले रोग निम्त्याउन पनि सक्छ।